फेरि पिठोले नै मस्काउनु पऱ्यो, धेरै हुन्छ होला। एक धेरै भयो भने यसो निक्लै बस्छ उता गएर यसो गर्दा सिस्नो छ, मिठो हुँदैन होला त्यो। ठिकै भइरहेको छ। ल पानी हाल्नु पऱ्यो यहाँ।
1 2 3 go.
यसरी दागमा हालिदिनुपर्छ कि किन खान्छ कि बल्छ। अर्ग्यानिक तर डुप्लिकेट पाराको माथि माथि आएछ बोलेको ठिकै।
खोइरहेको दौरा
मान्छे चाहिँ रेडी बस्नुपर्छ यहाँ खोया थुप्रा साथीहरू। हाम्रो माको र रिसायो होला होइन, त्यहाँतिर गोर लगाएको थिएछ। के को सरापले बुढो गोरु कहिले मर्ने होइन क्या अरे।
राम्रो मम्मी।
ल आज चाहिँ गोठमा आज हाम्रो भिडियो सुरु हुनेछ भन्दा पनि हाम्रो
च्याख्ला खाँदैछ हामी, च्याख्ला। गरिबी दिनहरू आयो, अब दुःखको दिनहरू।
दुःखको दिन नभनौँ होइन, यो सुखकै दिन हो। म चाहिँ आज
अनि च्याख्लाको भात खाँदैन त दुःखको दिन भयो।
च्याख्ला हामीले पहिला पहिला होइन धेरै च्याख्ला खाएर हुर्केको, मलाई च्याख्ला खान मन लागेको थियो, त्यही भएर आज च्याख्लाकै भिडियो लिएर आएको छु। अनि च्याख्ला र सिस्नो मलाई धेरै मनपर्छ। त्यसमा दाबन मैले चाहिँ चिप्ले भेरी मिसाउने छु। चिप्ले भेरी चाहिँ हाम्रो घरमा छैन, रोपेको थियो उम्रेन, मैले माछा घर बहिनीसँग मागेर ल्याएको छु। त्यसैको भिडियो। अब रोपाइ पनि अब ट्र्याक्टर नपाउने, पानी आउँदा पनि पानी त मजाले परेको थियो, पानी डमक्क टम्किरहेछ, ट्र्याक्टर पाइनँ, ट्र्याक्टर बिग्रेरै। त्यही भएर अब चिप्ले भेरी र सिस्नो, चिप्ले भेरीको दावन सिस्नो लगाएर, ए सिस्नोमा चिप्ले भेरीको दावन लगाएर आज चिप्ले भेरी र अर्ग्यानिक च्याक्लाको ठेप्ना, राई भाषामा थेप्लो, नेपाली भाषामा ठेप्ना पकाउँदैछु साथीहरू। सबैले हेर्नुहोला भिडियो, हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है त। म अब आगो फुकिसकेको छु, देखाउने छु।
के खोजिरह?
ए त्यो दही राखेर हो क्या, हो भाँडा खोज्नु आएको।
कस्तो भाँडा चाहियो?
तर उता च्याख्ला हाल्ने, अब त्यो उता डेक्ची लगाएछ है, चिमै पखाउनु पऱ्यो, डेक्ची लिएर आयो।
लगिस्यो।
चाहिन्छ है त्यसलाई त गोरु मैले
मलाई इन्सिट ढोका। के चाहियो अरू सम्झिनु त मलाई।
तल साह्रो न हौ।
हिजोको ठाउँमा म सारिदिन्छु।
हिजोको ठाउँमा ट्याक्क जस्तो यहाँ छुट्याएर बनाएर राखेको छु मान्छेले खानलाई। एक छाक यसले पनि खाओस् भनेर। यसले पिठोले नै मस्काउनु पऱ्यो, धेरै हुन्छ होला। एक धेरै भयो भने बस्छ।
स्याखराको भाउ बढिसक्यो, अब ग्लासको हिसाब हुन्छ यहाँ।
अब केजीको त 65 रुपियाँ छ, 60 रुपियाँ भरे जस्तै धरी। दुई गिलास एक मलाई हुन्छ, खाइसक्दैन होला घाटे। पिठोले उ गर्नुपर्छ। यति होस् त
भात जति खान्छ त्यति नै हाल्नु, त्योभन्दा बढी नहाल्नु। बढी भएर पनि काम छैन, बढी भएर काम छैन, बरु पछि खायो भने।
बढी हुन्छ भात। अहिले यो पनि हाल थोरै हाल्नुपर्छ, पिठो हालेर मस्काउनुपर्छ ढेँडो जस्तै।
ए
भुससँगै खानु
राम्रो रहेछ चलन।
चलन नै छैन। यसो निक्दैन, यसो भुस हुन्छ। हामी त भुसैसँग खाएर हुर्केको हो। अब छोराले चाहिँ भुस फालेर खुवाउँछ। जति धुँदा नि भुस बस्छ, त्यो भुस भन्दा अलिकति गर्नु सुनको भात चाँदीको थालमा खाने हो नि, चाँदी भनेको यही है। फेरि चिप्ले भेरी धुइसक्यो हो,
म धोएर लाउँछु।
चिप्ले भेरी धुनुपर्छ। फलामको कराईमा फलामकै बनाउँदा भएर भएर पाएको। ल पानी हाल्नु पऱ्यो यहाँ।
1 2 3 go.
भयो एकछिन पक्का च्याक्लाहरू
उसो के भयो, कम भयो कि बढी भयो?
हाल्नुपर्छ नि, कहाँ हाल त यहाँ पानी हाल्दैछ, यसमा हाल्दैन हाल्दैन,
गर्नु
काटेर गर काटेर। यो पहिलो मकै भएर के पहिलो देख्ने आगो फुक्ने कहाँ हाल्यो कहाँ हाल्यो, थिचेको थिचै चुलो नै फुल्ने गरेर पनि थिच्दैछ यसले त। अब सिस्नो टिप्न जाउँ। यसरी हामी कराई पकाउँथ्यो कि। ल
भन्नु नि तपाईँको भिडियोमा के के भन्नुपर्ने हो? अर्ग्यानिक सर्ग्यानिक, अर्ग्यानिक सर्ग्यानिक, अब लोकल पोला नि फेरि
के भन्नुपर्ने त भन्न, अब मैले भनिसकेँ त अघि नै। त्यो पोलाएर बस्छ उता गएर त्यस्तो जग्गा सिस्नो छ मिठो हुँदैन होला त्यो।
कस्तो खालको त यो सिस्नो त?
अब बर्खामा त यस्तै छ, लहराले काटिदिनु पर्ने थियो।
यो सिस्नोको कथा भन्नु नि त
सिस्नोको कथा के हुन्छ त? सिस्नोको त तै भएन बस।
के होला अन्त? अल्छी, ए अल्छी। अलि नजिकबाट देखाउँ भने पोल्ने होला। तल पनि देखाइदिएँ त मैले कता हो।
फुल फुल्ने बेला
बोट पनि यो जस्तो देखिरह, स्याउला जस्तो देखिरह।
स्याउलाई त अब असरमै खाइदिन्छु, साउन भन्ने खानु पर्छ। ल भयो, जाऊ त उता त्यो खुवाएछ गीत हेर्दै गर, म टिपेर ल्याउँछु।
खै त्यो देखाउँ, त्यो देखाउँ।
ल यति टिपेर म तर्छु। यो यहाँ पनि राम्रै छ, किरा सिरा छ है त पो
हिँडिरह होइन रहेछ, किरा छैन भएन, यो चाहिँ छैन, छ
कोडा टाढा किन छैन हेर त, यहाँ छैन त। बिरुवा सार्नु पऱ्यो ढाकमा दुई तिन थोरो बिरुवा छ बाबाले कहाँ किरा छैन भनेको कमिला झऱ्यो। साग खाने मान्छेले त किरा खाइहाल्छ जति नै गरे पनि भनाइ मात्र। धनी मान्छेले मुसोको लिएर खान्छ रे, गरिबले किरा खान्छ अरे कि बर्खामा। अन्न मात्रै खानेले मुसोको लिएर खान्छ, सागपात खानेले किरा खान्छ। एउटै हो, किरा भनेको त भिटामिन हो नि, मुसोको लिएर त नरक पो भयो। यो
पन्जा यो कस्तो ठिक थिएन र?
चिप्ले साग हो त्यो चाहिँ पनि फल्छ बारीमा, पाकेर छ कि लटसम्म पाकेर झरिरहेको छ। अझ यो ग्राममा टोक्ने छेराममा खाने भनेको खै च्याक्लो कस्तो हुन्छ हुन्छ कि हुँदैन, रोग पनि लाग्दैन। र किराहरू छ भने जाए आज आफ्नो आफ्नो बाटो लाग, आजबाट तिमीहरूको बाटो कटियो। सानो सानो रहेछ किरा।
कहाँ हाल्यो दाबन यही हाल्ने हो। हाम्रो त माथि गाउँमा पिरालो हाल्थ्यो, यस टुप्पो सुप्पो सब हालिदिन्छ। टिम्बुर अलिकति पिल्नुपर्छ, टिम्बुर लसुन पिल्नु हाल्नु। अर्को टुप्पो बनाउनु। ट्र्याक्टर हिजो बिहान बिहान होइन, तिमी म्याजिकमा आयो के? त्यो कहाँ कहाँ त्यो कुन ठाउँमा गएर? चिप्ले भेरी कटिङ भइसक्यो साथीहरू, अनि भइसकेछ।
सिस्नो पनि पौडी खेल्न रेडीमा छ।
सिस्नो र चिप्ले भेरी पौडी खेल्नेवाला छ, डल्ले खुर्सानी पनि छ। अब टिम्बुरको पाला छ।
अलिक चिच्याएर बोल्नु पऱ्यो। जहिले विशाललाई मैले आवाज बढाएर गर्छु डबल।
ल अब यहाँ चाहिँ अब के हो, डोरेलो जान्छ जस्तो छ यहाँ थेप्लोमा।
बतास चल्दा माकुराको गुडमा
चलोस् न, बतास चल्यो बतास चल्यो हावा चल्यो सरर, माकुरा कता गइस् अब हेर फरार है ल साथीहरू, हाम्रो माकुरा रिसायो होला त्यहाँतिर गोर लगाएको थिएछ, धुवाले हुइँ हुइँ गरिरहेछ।
मार सराबी
के हुन्छ र, सार्कीको शराबले बुढो गोरु कहिले मर्ने होइन क्यारे। अब यसो माथि माथि आयो के, अझै मतिर पो फर्किरहेको छ, माथि माथि आएछ। बोलेको ठिकै, मान्छे चाहिँ रेडी बस्नुपर्छ, यहाँ खोया थुपारेको छ। अनि त्यही भएर ल यो खोया त सिद्ध्याउनै पर्यो।
स्टाइलिस छ चुलो पनि।
रोपाइमा पनि मेरो यहीँ भात भत्यार पाक्नेवाला छ भनेको धानको बिउ कुहिसक्यो उखेलेर। के गर्ने, ट्र्याक्टर पाउँदैन, ट्र्याक्टर आएको बेला पानी पुग्दैन। यो खेती किसान गरेर खानु नि महा गाह्रो। हाम्रो त बिउ कुहिनु लागिसक्यो। अझ त कति भयो, 3 दिन भयो बिउ काटेर राखेको, गरमै छरेको भएर कतिर छर्ने भनेर त्यही छर्ने रे, त्यहीँ छर्ने, त्यहीँ छर्ने, यस्तै हो। धोती न टोपी हुने भयो। असार लामपसार रे, साउन भदौ के भन्थ्यो। डढेको छैन यसले, डढ्यो भने त कस्तो यता भट्ट गरेर फड्किन्छ त। थेप्ला भात। ल म टिम्बर खोजिन्छ, टिम्बर लसुन किन ल, टिम्बर झिक्छ।
लाइभ बस्नु पर्ला एक दिन
आउँदैन के हो?
फेसबुकमा। म यसरी ट्याक्क गर्छु, तपाईँ ट्याक्क आएर।
के हो?
म यसरी भिडियो खिच्दै हिँड्छु, तपाईँ लाइभमा बस्ने। आजै गरिदिने क्या?
पर्दैन। उयो हुन्छ क्या टिम्बुर, थोरै हाल्ने टिम्बुर गर्ने हो, यति हाल्ने 20 20 बस्न मात्रै। यो त 100 रुपियाँको टिम्बुर हो नि, फेरि कहाँ थोरैमा आएको भन्नु ठाने होला। छि त्यहाँ थिच आफै भेरो भयो। ल हाम्रो चाहिँ यसको चोप झर्छ क्या। यो बुङ्गाको अचार पनि बनाउने है त, बुङ्गाको अचार पनि बन्दैछ, हेर्दै गर्नु होला।
यहाँ बस्यो देखेँ।
अँ देखिन्छ।
ल है, ल खाऊ, ल खाऊ। ए म त सुरुमै खाइदिन्छु।
के भयो त नि, खानु नि त नि, खाने त हो, जहिले खाने।
उसको लागि के भन्छ, टिकटक र फेसबुकको लागि म खाएको दिन्थेँ।
कति वर्षपछि खा च्याँख्ला?
ठाडो गर्दै ठाडो गर्दै।
च्याँख्ला कति वर्षपछि खा?
पहिला यो एउटा खिचेको
च्याँख्ला बनाउनु बिर्सेछ।
मैले त 31 वर्षपछि खाएको है।
च्याँख्ला त अब भनौँ न यो छ नि।
चाँदीको थालमा ढ्याम ढ्याम यस्तो हुन्छ। मकैको थेप्लो भनेको थेप्ले भात भन्छ कि खै कति खान्छ कि थाहा भयो।
गजब देखिरहेको त भयो। म
यसरी दालमा हालिदिनुपर्छ कि पिठो हाले पनि हुन्छ, तर यही हालेको राम्रो लाग्छ कि मलाई चाहिँ एकदमै। त दामी चिप्ले भेरीबाट सुरु गरौँ। थेप्लो भनेको भने यो यहाँ छ नि त, अहिले के गरेछ थ्याप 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 गरेन, त्यही कारणले थेप्लो भात भनेको। यसलाई यस्तो गर्ने क्या थेप्लो भात भनेको, पिठोले नै उ गर्छ नि त, त्यही भएर यसको नाम थेप्लो भात हो। यति पिठो ल ल अब साथ ल दामी भयो। अब चाहिँ छोड्ने कहाँ चाहिन्छ?
पानीमै पौडी खेल्दा पानीमै पौडी खेल्दा
पौडी खेल्नु जाँदै हो, फेरिहाल्छ पानीमै फेरिहाल्छ। पानी नपाएर त्यो टुटु टुटु गरेर छोडेर
कम पुग्नु चाहिँ
चौरन खोल्नुपर्छ क्या त्यो मात्र।
अलिकति हल्का भएको कस्तो राम्रो हुन्थ्यो है। यो बिचमा समात्यो भने त हल्का हुन्थ्यो होइन।
मैले यसरी ए हाम्रो घर चाहिँ यसरी यो आज फुक्दैन, त्यही भएर त्यो माकुरले जाडो लाग्यो कि धुवा लाग्यो लाग्यो
कहाँ आगो फुकेर बस्छ त अनि? माग्रा जालो अरू पनि चाहिन्छ।
होइन। खै त पार्टीको घरमा त्यसो हुँदैन नि, त्यो धुवाले माकुरै भोक्छ लाग्छ।
त्यहाँ कालो कोठा बनाएको किन भन्नु त छोडिहाल्छ। हावा छिरेपछि हो कि माग्रा जालो हावा छिर्ने ठाउँमा लान्छ।
हावा नछिर्ने ठाउँमा नि गोठ यहाँनिर
हावा नचल्ने ठाउँमा केही उडेरै आउँदैन।
हावा नछिर्ने ठाउँमा चाहिँ ड्रमभित्र चाहिँ किन पऱ्यो
कहाँ
ड्रमतिर पनि माकुरले बुढ बुढाइहाल्छ। कति पनि पैसा यस्तो नचलाउनु।
ल,
त्यो 1000 रुपियाँ सारले त हिँड्यो म्याजिकमा भाडा।
पैसा दुःख बोकेर हिँड्ने है।
कसले?
ड्राइभरले काट्नु पर्ला जस्तो होला। यति काटेर फर्क्यो, यति यति दामी हल्का पनि हुन्छ।
कति बजी पुग्यो त?
12 बजी
अन्त भैँसी बाटो त्यो मान्छेले त यता उसमा आयो, बल्कमा आइज भनेर बोलाउनु पर्छ, घरमा किन ल्याउने?
यसो गर्न थाल्यो भने यो हुन्छ कि, यसो गर्न थाल्यो त्यो झन् यो भइहाल्छ नि। 35 भन्दा 40 भनेर रिसाएर काम हुन्छ माथि। दिनु बेला त फर्का फर्का दिनु होइन।
घाँस काटेर लैजा भनेको त घाँस काटेर छानेर लाने, दिउँसोमा काटिदिएँ मैले।
कहाँ ढाबमा
मल हुन्छ
कि सुर्तामा?
घाममा पनि काट्यो, काटेर कस्तो बस्छ
सुर्कामा नल पनि काट्यो।
कस्तो बस्छ खै ठिक नै
उयो छ त्यो
त्यो सुर्कामा त्यो नल त सबै त्यो बाँदरको छाप्रोमाथि हालौँ न। नल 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 जति त घामले सुक्छ, राम्रो हुन्छ के
पढाउन देखेर।
केलाई केमा खुवाउनु उसले छानालाई
छानामा। अस्ति कम तातो भएर त्यो बाफले त बिरामी भएको म।
अब त्यो कहिले काट्न सक्छ?
अब यस्तो घाम लाग्छ, सुकिरहेछ कि त्यहीँ
अर्को सालसम्म त उडाएर लान्छ।
उडाएर उडाएर लगाइदियो।
5 वर्ष टिक्छ कि त्यो चाहिँ
फिर्के कहाँको थियो क्या ऊ त्यहाँ?
त्यो के हो त्यहाँ?
अर्कोले त शीतल हुन्छ नि,
त्यो
ऊ त्यहाँ ऊ
शीतल हुन्छ नि भन्दा चाहिँ।
नल पनि सुकेपछि
माथिको त हालिसकेको छ होइन, त्यो साइड साइडको जस्तो तातेर हो कि।
होइन, माथिबाट पनि तातै आउँछ।
अब खर लगाउँ भने खर लगाउने आगो लगाइदिन्छ भोलि, त्यही भएर त्योहरूले
पातलो छ के को? खै कहाँ गयो सिस्नो?
आगो लाग्ला भन्ने डर नभए खाकलले भयो भने यस्तो चिसो शीतल हुन्थ्यो, आगो लगाइदिन्छ क्या त्यो।
एकछिन यहीँ, एकछिन यहीँ होस्।
कालो ल्याइदियो,
हो
त्यो भुट्नु छ कि कस्तो तातो छ।
त्यसले खुसी हुन्छ, त्यसले खुसी हुन्छ कि
सिस्नु त अहिले त हुन त
यता सिस्नोको बोतल त दुईवटा बोट बिरुवा लगायो, साह्रै हुन्छ।
त्यो त आगो भित्री जल्छ भने त टिम्बुर नहाले, यो पनि गर्मी, टिम्बुर झन् भित्र जरागुले त टिम्बुर तामा त पर्नै भयो।
मलाई त बेलुकादेखि त्यो फ्रिजमा राखेको त्यो चिसै ल्याउनुपर्छ है। त्यो बियरले त गर्मी पसिन्छ।
बियरलाई होइन, डिउले चाहिँ डिउ खाएर चाहिँ बिरामी हुन्छ
हो हो हो, मलाई थाहा भइसक्यो। चुप लाएर बस, म थाहा पाइसकेँ।
झन् भन्छ।
पिसाबमा पिसाब त रातो रातो आउने, के खाएर त के
त्यो हप्तामा एकचोटि
एउटै
गर्मी छ कि गर्मी
खायो भने त हप्तामा एकचोटि खायो भने त एकचोटि दुईचोटि खानु।
फ्रिजमा राखेको बिउ नै ल्याउनु, त्यो सानो खालको ठुलो नल्याउनु।
हिजो फ्रिजमा हालेको ल्याउनु।
पख म लान्छु पछाडि
फ्रिजमा भर्खर राखेको छ, नल्याउने है, त्यो आइस जमेको ल्याउने हो।
डिउ र कोक धेरै खाने नै होइन, असर हुन्छ कि।
कहिले काहीँ खाने हो कि कहिले काहीँ दिनकै खाने भनेको छु मैले।
म कसरी थाहा पाएँ भने म थापरादारी भनेर थाहा पाएँ। डेली खाने अनि पछि त नसा समाइहाल्छ, नसा त तात्तिकै पुरै त्यही भएर चिसो खाने, भात खाँदा पनि त्यही, दिउँसो पनि त्यही, दिनभरि।
चिसोले समातेको नि त्यो त जाने। खै अझ त्यो थाल ल्याउनु पर्छ है, चुप लाएर बस। नमिठो भन्दै खाँदो रहेछ त मुभी खाएर जस पनि छैन। अब चटन म त बनाउँदिनँ नि, अब जाल जाल नमिठो हुन्छ त के गर्नु। त्यो बाटोले यहाँ खनाउनुलाई, त्यो खनाउनुलाई ओइ बाटो राम्रो खाली गरेर ल्याऊ।
स्टिलको बाटा
त्यही बाटो के, त्यही बाटो।
पुसेर ल्याउनुपर्छ होला के खानु।
त्यो भिडियो कस्तो लामो भइरहलो, काट ट्याक्क ट्याक्क छोटो छोटो मात्रै।
लिन आउने अनि फेरि
अँ देखिन्छ।
ल है, ल खाऊ, ल खाऊ। ए म त सुरुमै खाइदिन्छु।
के भयो त नि, खानु नि त नि, खाने त हो, जहिले खाने।
उसको लागि खिच्दा टिकटक फेसबुकको लागि म खाएर दिन्छु।
कति वर्षपछि खायो च्याख्ला?
ठाडो गर्दै ठाडो गर्दै।
च्याख्ला कति वर्षपछि खायो?
पहिला यो एउटा खिच्छु।
च्याख्ला बनाउनु बिर्सेछ।
मैले त 31 वर्षपछि खाएको है।
च्याख्ला त अब भनौँ न यो छ नि यो बुङ्गा कसले हाल्नुपर्छ।
कसरी नखाने मिठो लाग्छ। ल खोर्सानी खोइ यो भने जस्तै यो सुनको थाल, ए सुनको भात, सुनको मकै, सेतो मकै भए त राम्रो हुन्थ्यो। यो पहेँलो यो पनि राम्रो त राम्रै छ,
सुनको मकै होइन, सुन जस्तो मकै चाहिँ होला।
मकै नै पहेँलो भएर सुन जस्तै छ कि नयाँ मकैको भएर। सुनको भात होइन, यो चाँदीको थाल।
त्यो सेती मकै भन्छ कि त्यसलाई, सेतो सेतो हुन्छ त्यसलाई। सानो
च्याख्ला भात 30-31 वर्षपछि खाएको, गाउँतिर बस्ने बेला खाइन्थ्यो। म चाहिँ सिस्नो चाहिँ मनपर्छ, सिस्नो र महीसँग चाहिँ सागसँग चाहिँ मलाई त्यति मन पर्दैन थियो।
बुङ्गा पनि पुग्दो रहेछ कि।
छिपेको हालेछ कि, सजिलो हाल्छ कि।
तोरी टुक्रा
त्यत्रो छिपेको थियो, फालेन चाहिँ एउटा पनि, छिपेको हालेको।
किन फाल्नु रे? यो त ऊ सबै फालेको त्यो उयो भित्रको मात्रै खाएको, ऊ त्यहाँ फालेको कि त। ल मिठो लागेन।
मिठो छ मकै।
सिस्नो चाहिँ मिठो भएछ। म अचार साल्ने त सिस्नो खान्छु नि।
उता माथि गएर चिप्ले चिप्ले फेरि मारै लिएर दान हालेर राम्रो बुझ्नु सिस्नो मन पर्दैन त्यो मान्छे। साउनदेखि चाहिँ सिस्नो भात मिठो। ल असारमा चाहिँ सिस्नो खानु हुँदैन भन्थ्यो, खाएको फुलेको छैन केटामा,
खाएपछि सधैँ हुन्छ नि।
फुललाई फुलेको छैन क्या, फुल फुल्ने बेला हुन्छ त्यसलाई भनेर भनेर। खै अलिकति दहीसँग खाउँ त कस्तो रहेछ। कुन दहीसँग खाँदै? दहीसँग मिठो हुन्छ, महीसँग मिठो हुन्छ, मही जस्तो त्यही। ल ल हो, अब महीसँग दामी मिठो हुन्छ होइन, दहीसँग खाइ हेरौँ। अब दही भन्ने हामीले केही पनि फालेको छैन, यो चाहिँ अब अर्ग्यानिक भएन, रेडिमेड भयो। अमिलो अमिलो गनायो, कस्तो कस्तो छ त हजुर भन्थ्यो अरे होइन। अरे हाम्रो बाजेले त ठिकै छ हजुर भन्छु भनेको, मनमा एकदम अमिलो भएर चुप जस्तो लागिरहेको छ अरे, हजुर चुप भनेर।
छोटा है।
घरको मान्छेले चाहिँ ल है हाम्रो ढङ्ग रङ्ग छैन जालको पनि हजुर कस्तो भयो हो भने अरे। अनि बेसकान अमिलो भएर चुप लागिरहेको थियो अरे, ठिक छ हजुर भन्छु भनेर हजुर चुप भनेर मान्छेहरू सबै हाँस्यो के अरे।
हजुर बाजेको नाति पो हो।
होइन आफ्नै बाजे होइन, त्यो हाम्रो फुपूको ससुराको ससुरा हो कि, हाम्रो आफ्नै बाजे पर्दैन के अरे।
हेरेर हेरेर अमिलो भयो।
त्यो जाल बनाउने मान्छे त अर्कै हो, उता पारी जुगुमा देउसीको मान्छे त्यहाँ गएर बनाउँछ, खाने मान्छेलाई नि चुप भन्ने चाहिँ त्यही भएर म अब बनाउँदिनँ। यस्तो गर्मी छ, अनि मैले नराम्रो नमिठो बनाए पनि अमिलो भएको थियो, नबनाउने भएको, बनाएर जोस पनि छैन। छ्या, म त यतै पनि खानु दहीले त भित्र जुगा सुत्नै मन कस्तो अमिलो
अमिलो त।
त्यही भएर म यो पसलको दही मलाई ल्याउन मन लाग्दैन क्या।
अमिलो
मलाई त अमिलै लाग्छ यो दही।
माछा
हो खा खा, तँलाई त कुहिएको पनि दही मन पर्दछ, मलाई थाहा भइसक्यो त। मलाई दही भनेको त अमिलो अमिलो भनेको भनौँ न अब लोकल दही भए चाहिँ मलाई ठिक ठिकै लाग्छ। यो पसलको चाहिँ म धेरै नै अमिलो लाग्छ, मलाई मन पर्दैन।
मही भनेको दहीले कुहाएर एक 6-7 दिन राखेर अनि बनाएको।
होस् होस् होस्, हामी त त्यो मही पनि अमिलो नभएको मात्रै खाने होइन त, त्यो खानै नपाएर मरे जति पनि
अहिले त प्याकिङ गरेर बेच्न थालेपछि यस्तो पुरी जस्तो बेचेको 25 रुपियाँ पर्छ।
ल ए दाल भात तरकारी खा नै सिस्नो सिस्नो हाल्यो छोदा त्यत्रो छ।
सिस्नो खाइदिउँ त अलिकति।
आया म चाहिँ सिस्नो पनि धेरै नखाउँ होइन, म गर्मीले एकदम मलाई रिसाउँछ सिस्नोले।
अचार चाहिँ सजिलो लाग्थ्यो दिँदैन।
छोड्दै अचार तचार खायो मलाई।
तोरी
ल सिस्नो चाहिँ अब खाइदिउँ, यति हाल्यो
यसमा हालिदिनु अलिकति, यसमा अलिकति हालिदिनु। भयो भयो, बढी खान सक्दैन मैले।
नखाने नै खाने ल म त अब यतिकै दिन्न नि फेरि,
यत्रो धेरै हाल्नु।
मैले त खान्थेँ फेरि गर्मी हुन्छ नखाने।
तोरी
थेप्लो छ है, थेप्लो हाल्ने हौ भात नहाल्ने त्यो पनि त भात ल कत्रो धेरै भयो।
तोरी।
सिस्नो हालै म एकदम भन्छ अरे अमिलो भएन म आफै खाइदिन्छु, के गर्नु खानु माया लाग्छ। ल आजको भिडियो हाम्रो यस्तै हो। अब अर्ग्यानिक सिस्नो र चिप्ले भेरी अर्ग्यानिक नै हो, मारो बक्रो है छिमेकीबाट। 30 वर्ष 31 वर्षपछि च्याख्ला भातको पनि टेस्ट लियो, मिठै भयो। बुङ्गाको अचार चाहिँ तोरीले गर्दा अलिकति मिठो भएन, फिको भयो। आजको हाम्रो भिडियो यस्तै छ, कस्तो लाग्यो भन्नु त अघि पनि भनेको थिएन, दोहोऱ्याएर फेरि भने नभन्नु होला। लाइक गरिदिनु होला मन पऱ्यो भने, सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने, अनि जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। भन्दा आजको भिडियो यही टुङ्गाएँ, फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँला साथीहरू। अब आजको हाम्रो खानपिन यतै हो। हाम्रो हेटौँडाको बसाइ धेरै गर्मी छ, हाम्रो हेटौँडा बजारै चाहिँ नभनौँ होइन, बजार बजार त्यही 11 किलोमिटर जति भित्र छ। घुम्न आउनु मन छ भने घुम्न आउनु होला। आजलाई बाई बाई गर्दै सबैजनाले के खाइसक्यो।